Hey guys, what's up? र स्विजरल्यान्डमा पैसा खेर गएको भनेको चाहिँ रेस्टुरेन्टमा खाना खानु गाइज, किनभने हामीले खाने खाना नै पाउँदैन हो। अब यस्तो खानाहरू हामीलाई मिठै लाग्दैन है। र तर पनि खाना खाइसकेर चाहिँ हामी त्यहाँ एकछिन वरिपरि हिँड्यो। अन्त ओह्रालो हिँड्ने बाटो हामी चाहिँ हेर्नु थाल्यो है।
सो गाइज, अब हामी यहाँबाट चाहिँ मुनि कान्दास्टेग हिँडेर जाने। Goodbye Oeschinensee.
र हामी चाहिँ ओह्रालो हिँड्नु थाल्यो है। ओह्रालो चाहिँ निकै नै ओह्रालो नै थियो, तर भ्यू चाहिँ दामी नै थियो। जता हेऱ्यो त्यतै दामी यार।
वाटरफल हेर्नु गाइज, दामी छ। अन्त यो ओह्रालो हिँड्दैछु।
र आज चाहिँ मेरो हस्बेन्डसँगै हुनुहुन्थ्यो र चाहिँ मजा आयो। हिँडेको, डुलेको, उभिएको सबै भिडियो बनाइदिनु भयो है। र फेसिलिटिज हेर्नुहोस्, यस्तो बाटोमा पनि यसरी पानी खाने जग्गा है। बाटो त खराब नै थियो, तर अब यस्तै हुन्छ ट्रेकिङ गर्ने जग्गा। तर म चाहिँ जति हिँड्यो त्यति नै यो बाटो कहाँको कहाँको भनेर चाहिँ मलाई सम्झना भइरहेको थियो कि। अन्तखेरि हिँड्दै जाँदा हिँड्दै जाँदा पछि मलाई थाहा भयो कि हामी भुटान घुम्नु जाँदाखेरि चाहिँ ताक्साङ गुम्बा जाँदा चाहिँ सेम लु यस्तो बाटो गाइज।
हामी त्यहाँ तल पुग्नुपर्छ।
खुट्टा चाहिँ निकै नै थरर कामे, किनभने हिँड्ने बानी अलिकति हराएछ नि त। हुनु त हाम्रो त गाउँमै, उता त गाउँमै हो बाटो जग्गा, तर पनि अब धेरै साल बादमा यसरी हिँड्दैछ नि त। अन्त भोलि चाहिँ धेरै नै कैडा पर्ने हो भनेर चाहिँ मलाई लाग्यो क्या। अन्तखेरि तामाङ सेलो गीत बजाउँदै नाच्दै हिँडेको, म त घरिघरि त नाची पनि दिएँ तामाङ सेलोमा।
सेम भुटानको उकालो ताक्साङ गुम्बा जाने उकालो जस्तो लाग्यो कि यो बाटो चाहिँ मलाई गाइस। उकालो हिँड्ने उकालो हिँड्दैछ, ओह्रालो हिँड्ने ओह्रालो हिँड्दैछ। तर मेरो डिसिजन चाहिँ राइट भयो। मैले उकालो जाँदा केबल कारमा जाने, ओह्रालो हुँदा चाहिँ हामी हिँड्दै आउने भनेर भनेको थिएँ नि त। एकदमै राम्रो गरेर चाहिँ, किनभने उकालो हिँड्नु सक्दिनँ नि त म त।
स्विजरल्यान्डमा चाहिँ यति राम्रो फेसिलिटिज छ है। अब यस्तो जङ्गलमा पनि रुटहरू मिस हुन्छ भनेर यसरी पहेँलो पहेँलो मार्कहरू गरिदिएको हुन्छ है। अन्त हाम्रो अगाडि पछाडि अगाडि पछि हुँदै यस्तो बुढी बोजूधरि हिँड्दै थियो क्या।
हामी चाहिँ त्यहाँ माथि टुप्पोबाट आएको गाइज, माथि टुप्पोबाट आएको।
सो गाइज, हामी फाइनली मुनि आइपुग्यो है। अन्त यहीँनिर एन्ड हुन्छ मेरो ओस्नेन्सी कान्दस्टेगको series. See you guys in my next video.